दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज नयाँ भिडियो लिएर आइपुगेको छु। आज धमाधम यो पिसिसीको ढलानको काम भइरहेको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशालामा यो प्याराफिटको तल्लो भाग पिसिसी यो ढलानपछि बल्ल प्याराफिटको अर्को माथि उठाउने कामहरू अगाडि बढ्नेछ। र यसरी धमाधम द्रुत गतिमा अहिले ढलानको काम चलिरहेको छ। यो देख्न सक्नुहुन्छ, यसरी मेसिनबाट अहिले ढलानको काम चलिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीडा रङ्गशाला भरतपुरमा अहिले यसै गरी अहिले सबै कामदारहरू खटिएका छन्। ढलानको कामलाई समयमा सम्पन्न गर्नको लागि अहिले द्रुत गतिमा काम भइसकेको छ। हेर्न सक्नुहुन्छ, यसरी काम चलिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा तपाईँहरूले जहिले पनि सोलिङको मात्र काम भइरहेछ भन्नुभएको थियो, आज देख्न सक्नुहुन्छ नयाँ काम ढलान भइरहेको छ। अब यो काम सकेपछि त्यसपछि प्याराफिट उठाउने काम सुरु हुनेछ। अहिले यसरी कामहरू धमाधम तीव्र गतिमा अहिले चलिरहेको छ। भरतपुर रेडिमिक्सबाट यो ढलानको काम भइरहेको छ। यसरी र कामदारहरू यसरी त्यसलाई लेभल मिलाउने काम गरिरहनु भएको छ। राम्रोसँग यहाँ काम भइरहेको छ। यसरी यो काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। ढलान काम चाहिँ धमाधम मसला यसरी निस्किँदैछ, देख्न सक्नुहुन्छ। र धमाधम काम द्रुत गतिमा काम चलिरहेको छ। र यसरी कामदारहरूले यसरी मिलाइरहेका छन्, देख्न सक्नुहुन्छ। यो ढलान काम कति दिन जति लाग्छ?
यो कमसेकम 7-8 दिन जति लाग्छ चाहिँ पुरै स्ट्यान्ड ए र स्ट्यान्ड बी गर्नलाई।
त्यसपछि ढलान भएपछि सुकाउन कति समय लाग्छ?
यो क्युरिङ गर्नलाई क्युरिङ हामी 7 दिनसम्म गर्छौँ, पानी पन्डिङ गरेर, अनि त्यसपछि चाहिँ पछि चाहिँ झिक्दै काम गर्दै जानुपर्ने हुन्छ 7 दिन पछि।
जस्तो यो अब रिपोर्ट आउन बाँकी छ यो स्ट्यान्डहरूको माथि उसको भनौँ रडहरूको होइन, भनेपछि केही समय यो चाहिँ रोकिन्छ।
होइन, यो स्ट्यान्डको एनडिटिएस टेस्ट भन्छ होइन, त्यो टेस्ट चाहिँ अब 1-2 दिनमा चाहिँ आउँदैछन् टोलीहरू। र जुन जतातिर हाम्रो चाहिँ ढलान भइसकेको छ, पिसिसी वर्क भइसकेको छ, त्यतातिर पहिला चाहिँ हामी एनडिटिएस टेस्ट चाहिँ गराई अनि नयाँ काम चाहिँ सुरु गर्छौँ हामी।
यसपछि सँगै हामी टावर काम सुरु गर्छौँ अब।
टावरको काम त अब भोलि पर्सिदेखि सुरु हुन्छ।
हस्, ल। मसला यसरी मेसिनबाट निस्किरहेकोले गर्दाखेरि चाँडो चाँडो कामहरू भइरहेको छ। धमाधम तीव्र गतिमा कामहरू भइरहेको हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यस्तो चर्को घाम छ अहिले, र कामदारहरू निकै मेहनतका साथ काम गरिरहनु भएको छ र समयमै सम्पन्न गर्ने भनेको छ। 30 महिनाको अवधि छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनु पर्ने, तर त्यो समय अगाडि काम हामी भ्याउँछौँ भन्ने कुरा निर्माण कम्पनी बिडिआर कम्पनीले भनेको छ। यसै अनुसारको यो कामको गति निकै अगाडि बढेको छ। यसरी अहिले कामहरू भइरहेको छ। दुईवटा भाग यहाँ ढलान सम्पन्न भइसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ, निकै राम्रो देखिएको छ यो ढलान। र त्यसपछि प्याराफिटको कामहरू अर्को चढको देख्नुहुन्छ तपाईँहरूले, आकार बल्ल लिनेछ। र यो सबै काम सबै सकेपछि यो सबै ढलान देख्न सक्नुहुन्छ। यहाँ पानीहरू हालिरहनु भएको छ, यो ग्यापहरू फुलफिल गरिरहनु भएको छ। यो कामहरू यसरी देख्न सक्नुहुन्छ। यहाँ पानी हाल्ने काम पनि भइरहेको छ र यो ग्याप फुलफिलको लागि जहाँ धेरै ग्यापहरू छ त्यो ठाउँहरूमा त्यसरी गरेको छ। र यसरी यो भाग सारा सबै सोलिङको काम केही दिन अगाडि नै सम्पन्न भइसकेको थियो। र इन्जिनियरको टोलीहरू यसरी देख्न सक्नुहुन्छ, उहाँहरू अनुगमन गराउनु भएको छ, सबै लेभलहरू हेरिरहनु भएको छ, कुनै समस्या नहोस् भन्नको लागि निकै सजगता अपनाएर इन्जिनियरको टोली पनि हेरिरहनु भएको छ। मेटेरियलको अवस्था सबै, लेभलको अवस्था सबै हेरिरहनु भएको छ।
धमाधम तीव्र गतिमा ढलानको काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू देखाइरहेका छौँ नारायणखेल लाइभबाट। र हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला दर्शकवृन्दहरू। हामी तपाईँहरूलाई अझै नयाँ नयाँ भिडियोहरू, चितवनमा हुने सबै खेलकुद गतिविधिहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो देख्न सक्नुहुन्छ टावर वानको ल पानी धेरै सुकाइसकिएको छ र त्यहाँ पानी सुकाउने क्रम अझै जारी छ। र यो टावर वान हो र टावर वानमा भिभिआइपी र त्यसपछि प्लेयर ड्रेसिङ रुमहरू हुनेछ यहाँ यो भागमा। र देख्न सक्नुहुन्छ निकै पानी सुकिसकेको छ। केही दिन अगाडिको भिडियो हेर्नुहोस् र यो भिडियो हेर्नुहोस् र पानी सुकिसकेको छ। र अब यो काम पनि तीव्र गतिमा अगाडि बढ्नेछ टावरको काम, र त्यसपछि एउटा छुट्टै आकार लिनेछ। यो ढलान भइसकेको अवस्थामा देख्न सक्नुहुन्छ यसरी यो यति राम्रो देखिएको छ। यो पीसीसी ढलान पछिको अवस्था हो यो। यसरी तीव्र गतिमा कामहरू भइरहेको छ। हामी तपाईँहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ताजा अपडेट दिइरहेका छौँ। यसरी कामहरू द्रुत गतिमा चलिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुरमा के काम भइरहेको छ भने तपाईँलाई एकदम चासो छ भने हेर्न सक्नुहुन्छ भिडियो र सेयर गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ च्यानल। र धेरैभन्दा धेरैमा पुर्याउन तपाईँहरूले भिडियो सेयर गर्नै पर्छ र कमेन्ट गर्नै पर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई कुनै कन्जुसाइ नगरिकन हामीलाई साथ दिनुहोला। हामी तपाईँहरूलाई ताजा भिडियोहरू देखाउनेछौँ। यसरी कामहरू भइरहेको छ। भरतपुर रेडिमिक्सबाट यो सामानहरू आएको छ र यसरी र त्यहाँ पानी हालेर तयारी अवस्थामा राख्न लागि छ। यो भाग अझ कति काम सकिन्छ अनि हेर्न बाँकी छ। सकेसम्म दिनरात मौसमले पनि साथ दिएको छ। हिजो पानी परेन, त्यसले गर्दाखेरि पनि काम गर्न सहज भयो आज। त्यसैले यो मौसम सफा भएको बेलामा काम भ्याइहाल्नु पर्ने हुनसक्छ, किनकि यो समयमा काम गर्ने भनेको छ। मौसमले पनि कुनै समस्या नहोस्। त्यसैले निर्माण कम्पनी बिबिआरले चाँडो चाँडो काम सम्पन्न गर्नको लागि यसरी कामहरू अगाडि बढिरहेको छ। यसरी चाहिँ कन्ट्र्याक्टर पनि अब सायद त्यो मेटेरियल सकिएको हुनुपर्छ त्यो गाडीबाट र अर्को आउनेछ। यसरी कामहरू भइरहेको छ। लेभल मिलाउने काम यसरी चलिरहेको छ। मेहनतको साथ काम भइरहेको छ। र यसरी घाम लाग्दियो भने चाँडै पनि सुक्छ र जुन लेभल बनाउन खोजेको छ, जुन तरिकाले काम गर्न खोजेको छ, त्यो काम चाहिँ सफल हुनेछ चाँडै। यसरी काम मजाले भइरहेको छ यहाँ। गरेर खटेका छन्, कति सम्भव हुन्छ अब जति सक्दो चाँडो चाँडो पिसिसीको ढलानको काम भ्याउने भनिएको छ। केही दिन अगाडि नै सोलिङ काम सम्पन्न भइसकेको छ। अहिले पानी राखेर त्यहाँ ठाउँ बनाइँदैछ र कुनै ग्याप नहोस् भनेर बक्सहरू हालिएको थियो त्यहाँ। र फेरि मेसिन चलेको छ र अब फेरि आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मसाला आइसकेको छ, मेसिन चलेको छ। अब फेरि काम अगाडि बढ्दैछ। अब हेर्न सक्नुहुन्छ यसरी मसलाहरू आइरहेको छ र त्यसपछि चाँडो चाँडो काम हुन्छ। अहिले प्रविधिको जमानाले गर्दाखेरि पनि काम गर्न सहज भइरहेको छ। पहिला धेरै मान्छे चाहिन्थ्यो यही काम गर्नको लागि भने अहिले फेरि थोरै जनशक्ति भएर पनि मेसिनको कारणले गर्दा सहज भइरहेको छ। फेरि कामहरू भइरहेको छ। अब मसलालाई त्यहाँ मिलाइँदैछ। अब मेसिनबाट आएको मसलालाई धमाधम यसरी लेभल मिलाउने कामहरू चलिरहेको छ, देख्न सक्नुहुन्छ। धमाधम काम भइरहेको छ, लेभल मिलाउने काम चलिरहेको छ अहिले। धमाधम काम चलिरहेको छ। फेरि पानी हालेर त्यहाँ ब्यालेन्स मिलाइँदैछ ढलानको लागि। हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेको छ। लेभल पनि हेर्ने कामहरू भइरहेको छ। धमाधम सँगसँगै पिसिसीको ढलान सँगसँगै लेभलको काम पनि भइरहेको छ, देख्न सक्नुहुन्छ। त्यो मिक्सर मेसिनमा एक पटकमा 7 घनमिटर यसले सामान ल्याउँछ र त्यसपछि यसले कामहरू अगाडि बढ्छ। देख्न सक्नुहुन्छ 3वटा ब्लकको ढलान सकिएको छ। यसरी ढलान भएपछि यस्तो अवस्थामा देखिन्छ यो पिसिसी ढलान गरेपछिको यो अवस्था। त्यसपछि यो प्याराफिटको भाग उठाउनलाई केही समय लाग्न सक्छ, किनकि यो पिलरको चेक जाँच गर्न बाँकी छ। यो जुन देख्न सक्नुहुन्छ यो खिया लागेको भने यो केमिकल लाएर हटाइनेछ भने यो पिलर जुन छ यो पिलरको आयु के छ, अवस्थाभित्र के छ, त्यो चेक जाँच गर्नलाई प्राविधिक सहित टोली आउन बाँकी छ। पुलचोक इन्जिनियरिङ कलेजलाई आग्रह गरिसकेको छ र त्यो टोली आउनेछ र त्यो टोलीले यसको रिपोर्ट दिएपछि बल्ल अनि प्याराफिटको काम गर्नुपर्ने हुन्छ, किनकि फेरि त्यो केही पिलरमा फल्ट छ भने फेरि प्याराफिट पछि केही समस्या हुनसक्छ। त्यसैले त्यो पार्ट चाहिँ त्यो केही समय चाहिँ लाग्न सक्छ यो प्याराफिट माथि भाग उठाउन। त्यसपछि यो टावरहरूको काम भने धमाधम हुनेछ। तपाईँहरूले अर्को भिडियोमा टावरको काम गरेको देख्न पाउनुहुनेछ। हामी अर्को भिडियोमा देखाउनेछौँ। र यो मैदानको भाग, यो सबै कामहरू अगाडि बढाएपछि यो मैदानको भाग पनि अगाडि बढाइनेछ। अहिले यो पानीले गर्दाखेरि अब अलिक गाह्रो छ काम गर्न मैदानमा अहिले। र यो पानी सुकेपछि अनि यो मैदानको माटो सबै निकालिनेछ र अर्को त्यो खाली भाग भनेको दुई नम्बर टावर, त्यो टावर दुई नम्बर टावर पनि निकालिन्छ त्यसपछि। र यसरी यो प्याराफिटको भाग यसरी 5000 क्षमताको प्याराफिट बनिसकेको छ र मैदानमा 5वटा पिचहरू हुनेछ र नयाँ प्रविधिबाट पिच निर्माण हुनेछ, मैदान निर्माण हुनेछ। र कामदारहरू एउटा टावर बनाउँदाखेरि कम्तीमा अहिले 50जना कामदार खटिनेछ र दुईवटा टावर बनाउँदाखेरि 100जना कामदार टावरमा खटिन्छ भने अरू कामदारहरू यो प्याराफिटको कामहरूमा बढ्नेछ। र यो 5000 क्षमताको प्याराफिट हो, यो धुमो सुन्तली फाउन्डेसनले बनाइसकेको प्याराफिट हो। र यसरी कामहरू अहिले भइरहेको छ। हामी तपाईँहरूलाई यो सबै ढलान काम सकिएपछि फेरि हामी तपाईँहरूलाई ड्रोनबाट यहाँको दृश्य देखाउनेछौँ। यो 3वटा भाग देख्न सक्नुहुन्छ, निकै राम्रो देखिएको छ अहिले। यो 3वटा स्लट चाहिँ ढलान सकिएको छ र धमाधम ढलानको कामहरू पनि चलिरहेको दृश्य तपाईँले देख्नु भएको छ। हेर्नुहोस्, यो ढलान गरिएको दृश्य यति सुन्दर देखिएको छ अहिले। यो पिसिसी ढलान काम चलिरहेको छ। यो केही भाग सकिएको भाग म देखाइरहेको छु। यसरी धमाधम पिसिसीको ढलानहरू चलिरहेको छ। यो देख्न सक्नुहुन्छ मसालाहरूलाई अहिले यो केही बट्टाहरूमा राखिएको छ र यो ल्याब टेस्ट गर्नको लागि राखिएको र पछि ल्याब टेस्ट हुन्छ यसको। यो सामग्री कति राम्रो हो पुनः पछि टेस्ट हुनेछ। र अहिले सबै हिसाबले उनीहरूले रिपोर्ट दिइसकेपछि अहिले काम भइरहेको हो र पछि पनि थप रिपोर्ट निकाल्नको लागि यो अहिले स्याम्पल राखिराखेको छ, पछिलाई सहज हुनेछ भनेर। यो देख्न सक्नुहुन्छ यो दृश्य भर्याङको भाग हो। यो भर्याङको लागि निकालिएको रड हो र यो ठाउँमा भर्याङ रहनेछ र भर्याङको काम पनि छिट्टै सुरु हुनेछ। तयारी अवस्थामा राखिँदैछ।